आदरणीय दर्शकबिन, सुन्दर हरैचा मोरङको एउटा घटनाले अहिले मोरङ आन्दोलित बनेको छ। लगभग पूर्वाञ्चलको यो घटना धेरै समयपछि लगभग यो घटनाले पूर्वाञ्चल आन्दोलित बनिरहेको छ। एउटा लेडिज जसको श्रीमान विदेशमा हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नो घरमा मृत अवस्थामा भेटिसकेपछि, शरीरभरि मुखभरि निलडाम भेटिसकेपछि यो घटना अलिकति शङ्कास्पद बन्दै गयो र यसले अलिकति उग्र रूप पनि लियो र अहिले आन्दोलित बनेको यो सुन्दर हरैचाको विषयमा हामी चर्चा गर्दैछौँ। यो विषयमा चर्चा गर्नको लागि हामीसँग पुण्य गौतमजी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, एकदम धन्यवाद दिन्छु।
जस्तो यो घटना तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ?
मैले यसको विषयमा सत्य तथ्य जान्ने कोसिस गरिरहेको छु र वास्तवमा सृजना गिरी काफ्ले,
रोजिना,
वास्तवमा रोजिना गिरी काफ्लेको मृत्यु स्वाभाविक हो कि अस्वाभाविक हो, त्यो आत्महत्या हो कि हत्या हो, यस विषयमा अहिले ठुलो डिबेट भइरहेको छ। र वास्तवमा भन्ने हो भने त्यो घटना यति रहस्यमय छ, यति रहस्यमय छ कि खुङ्खार किसिमको घटनाको रूपमा त्यसलाई लिन सकिन्छ। किनभने म तपाईँलाई भन्न चाहन्छु, सावित्री बहिनी जय नारी भन्दै त्यहाँ आन्दोलित हुन पुग्नु भएको छ। त्यहाँका स्थानीय मोरङका चेलीबेटीहरू पनि आन्दोलित हुनुभएको छ। मोरङ सुन्दर हरैचाका चेलीबेटीहरू मात्रै होइन, चारैतिरका पूर्वाञ्चलका चेलीबेटीहरू, मानवाधिकार कर्मीहरू त्यहाँ पुगिरहनु भएको छ। अपराध अनुसन्धान ब्युरोको पनि ध्यानाकर्षण भएको छ। उही सङ्खुवा सभाको विभत्स हत्याकाण्डले अलिकति छायामा पारेको जस्तो देखिए पनि यो घटना पनि कम दुर्दान्त छैन। आजभन्दा 3 वर्ष अगाडि मैले तपाईँलाई भनौँ कि त्यहाँ रिना बस्नेतको हत्याकाण्ड हुँदा मोरङमै भएको थियो। मैले आवाज बुलन्द गरेको थिएँ, हामी बोलेका थियौँ। फेरि झापामा अस्ति त्यस्तै खालको घटना घट्यो, फेरि हामीले आवाज बुलन्द गऱ्यौँ। चितवनमा त घटेको घटै छ, भण्डारी बहिनीहरूको बिजोग भयो, त्यहाँ मृत्यु भयो। सृजना भण्डारीको विषय पनि तपाईँलाई थाहा छ। अब यहाँनिर रोजिनाको विषय एकदम रहस्यमय किन छ भने रोजिना अलरेडी विवाहित र उनको श्रीमान वैदेशिक रोजगारीमा छन्। अरब दुबई कतारमा रेमिटेन्स दोहोऱ्याएर नेपालमा राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने वर्गमा उनको श्रीमान पर्छन् र उनी वास्तवमा जुन घरमा मृत फेला परिन् त्यो घरको ताला सिल तोडेर वास्तवमै त्यसरी वडाध्यक्ष जानुको कारण के हो? पहिला त प्रहरी जाने हो नि त। र अर्को कुरो पनि मैले तपाईँलाई भन्नै पर्छ, यो घटनाको सत्य तथ्य निष्पक्ष छानबिन भएन भने कुनै ऐरे गैरे भइरहेको यहाँ खैरे छैन। किनभने अपराधी को हो, अपराधीको विषयमा मैले भनिरहनै पर्दैन। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी भनेको अपराधी हो। त्यही एक्का घर परिवारभित्रको डिफेक्ट छ कि उनको कोही नाठो थियो कि, म यो कल्पना गर्न चाहन्न, किनभने उनलाई सती सावित्री जस्तै देख्न चाहन्छु। जस्तो कि त्यो झ्यालहरूको प्रकृति, ढोकाको प्रकृति, त्यहाँ भएको घटनास्थल वारदात हेर्दाखेरि घटना रहस्यमय छ। यसको दुधको दुध पानीको पानी छुट्याउनै पर्छ।
जस्तो पुण्यजी, पहिला अलिकति सम्पत्तिका लागि यो घटना भयो अथवा चाहिँ उनीहरू चाहिँ डिभोर्स गर्न खोजिरहेको अवस्था थियो, झगडा परिरहन्थ्यो र त्यसपछि उनलाई हत्या गरियो भनेर गाउँलेहरूले आशंका गरिरहँदाखेरि पछि श्रीमान आएर होइन यो हत्या नै हो भनेर पनि भनेका छन् श्रीमानले। कसरी हेर्नुभएको छ यो कुरा?
अब श्रीमान भनेको को? आदि अङ्ग, एकै रथको दुई पाङ्रा। श्रीमानले भनेको कुरामा दम हुन्छ। सुरुमा जे भने पनि उनको श्रीमानले यो हत्या भनिरहेका छन्। हत्या किन भनिरहेका छन् त्यसको पाटो पक्षको विषयमा अध्ययन नगरी लासलाई लगेर जलाउनु भनेको त्यो पनि अपराध हो। त्यसैले नेपाल प्रहरीको काबिलियतमा पुण्य गौतमलाई शङ्का छैन। हो, नेपाल प्रहरी अपराध अनुसन्धानमा अब्बल छ, कुकुरहरू पनि 101 छन्। तर यो घटनाको विषयलाई रफा दफा गर्न खोजिँदैछ, कार्पेट मुनि लुकाउने कोसिस गरिँदैछ, घटनाका अपराधीहरूलाई यदि उम्काउने कोसिस गरिँदैछ भने हामी पनि आवाज बुलन्द गर्न बाध्य हुन्छौँ। उनको श्रीमानले किन त्यसो भनिरहेका छन्? उनको आँखाबाट बलिन्द्र धारा आँसु किन खसिरहेको छ? आफ्नो अँगालो भरिको श्रीमतीलाई कसैले हत्याराले हत्या गर्दा अथवा समाप्त पार्दा उनको जीवनै जाँदा के श्रीमानको मन दुख्दैन? मुटु कटक्क काट्दैन? मृगौला मुटु हल्लिँदैन? त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, हल्लिन्छ। उनलाई चोट परेको छ, खुकुरीको चोट अरू कसैले जान्दैन, अचानकले जान्दछ। उनको श्रीमानले पनि त्यही दाबी गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि हो यो स्वाभाविक मृत्यु हो, यस्तो हो उस्तो हो भनेर जति ढाकछोप गर्न खोजे पनि, जति थुन्सेमा बिरालो छोपे पनि म्याउ गरिसकेको अवस्था छ। त्यसैले त मैले भन्न चाहेको कुरो के हो भने यो घटना भयङ्कर रहस्यपूर्ण भएको छ। यो घटनामा जालसाजी छ, यसमा साजिस छ, यसमा अपराधीहरू लुकेका छन्, छिपेका छन्। कहाँ छन् तिनीहरू? आकाशमाथि छुपे कि जमिन मुनि लुके कि तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जताततै खोजेर भने पनि आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र खोजेर भने पनि हुलिया पत्ता लगाउनु पर्यो। अपराधी कहाँ छ, कानुनको हात कति लामो छ, अनुसन्धान गर्नु पर्यो भन्ने हाम्रो जिकिर हो।
पुण्यजी, जस्तो तपाईँहरू यस्तो घटनाको विषयमा बोल्दै आउनुहुन्छ तर घटना चाहिँ बढ्दै जान्छन् के, किन?
यस्तो बोलेर रोकिँदैन सर, सावधानी हुन्छ, खबरदारी हुन्छ। तर मान्छेहरू यस्ता कुख्यात भइसके, मान्छेहरू यस्तो घटिया मानसिकतामा बाँचिरहेका छन् कि मान्छेले मान्छेको रगत पिएको छ। मानौ त्यो विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक हो, ऊ भ्याम्पायर हो, मान्छेको रगत पिउँछ। तपाईँलाई थाहा छ नि, सानो दुश्मनीको कारण मान्छेले मान्छेको खुन गरेका छन्। सिरामा एउटा घटना घटेको थियो, त्यतिखेर सोसियल मिडिया थिएन। 5 रुपियाँ किलो काउली बेच्नुपर्ने उसले 7 रुपियाँ किलो बेच्यो भनेर त्यो न्युमा भनाभन हुँदा भालाले हानेर मान्छेको हत्या भएको छ। एक फाको सुर्ती खानको निम्ति खोइले त ले भनेर बलवान छाप खैनी खोज्दा, है मेरो खैनी तिमीले खोज्ने भनेर यत्रो ढुङ्गाले हानेर कच्चाक्के मान्छेलाई ती मारिदिएको छ। त्यस्ता घटना पनि छन्। त्यस कारणले गर्दाखेरि आपराधिक घटना घटाउने साइको टाइपका मान्छेलाई मलाई त के लाग्छ भने अस्ति सङ्खुवासभाको मेयर साहबसँग पनि कुराकानी भयो मादिको। अब यो साइकोलोजिकल काउन्सिलिङ एकदम जरुरी हो। साइको टाइपका मान्छेको केही भर हुँदैन, कतिखेर ब्लड प्रेसर उम्रिन्छ, कतिखेर ब्याङ्ग हानिदिन्छन्, फेरि पछुताउँछन्। तपाईँले देख्नुभयो नि लोकबहादुर मुछिएको घटनामा त्यहाँ रणबहादुरको नियति त तपाईँले देख्नुभयो। मान्छेलाई मान्छेको रगत किन चाहिएको, किन खानु परेको? त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि यस्ता घटना जबसम्म समाजमा हेर्नु सम्भावित अपराधीको हुलिया पहिचान हुन्छ। युरोप अमेरिकामा के हुन्छ भने यो मान्छे साइको हो, यो मान्छे डिसअर्डर छ, यो ट्यापे हो, यसको मतिगति ठिक छैन, यसलाई रिहेबिलिटेसन सेन्टर लाने कि जेल लाने कि उपचार गर्ने कि पागल भयो कि, सब कुरोको छानबिन हुन्छ। हामी कहाँ के छ? ल हेर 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 एक सुरे यो ट्यापे अहिले खोडा लिएर अहिले यसले मान्छेलाई हान्ला जस्तो छ भन्न चाहिँ भन्छन् मान्छे, तर त्यो हिँडिरहेको हुन्छ।
पुण्यजी, जस्तो घटना हुन्छ त्यसपछि त्यसमा चाहिँ आत्महत्या गरौँ भनेर जुन पछिल्ला अहिले विवरणहरू आइरहेका छन् देशभरिबाट, बुटवल, पोखरा, त्यसै गरी चितवन, झापा, मोरङ लगायतका ठाउँबाट यसरी आइरहेका छन् नि, हत्या हुन्छ त्यसपछि आत्महत्या भनिन्छ, त्यसपछि त्यसलाई स्थापित गर्न खोजिन्छ र यो घटना अलिकति तोडमोड हुन्छ। किन यस्तो हुन्छ त? यो अलिकति विज्ञापनै भए जस्तो लाग्दैन कता कता? यो चाहिँ घटनालाई चाहिँ साँच्चै आत्महत्या चाहिँ सबै परिवारमा एउटा घटना घटाउने अनि आत्महत्या भन्ने, यो विज्ञापन पो भयो जस्तो पो भयो कि क्या हो जस्तो लाग्छ।
होइन, अब आत्महत्याको पनि दर बढिरहेको छ। हुन त तथ्य र प्रमाणले साबित गर्नु पऱ्यो कि त्यो घटना आत्महत्या। ल एकछिनको लागि रोजिना आत्महत्यै गरेकी हुन्, 0.1% मान्नुहोस्, त्यसको पनि त तथ्य प्रमाण हुँदो हो। त्यसमा पनि प्राकृतिक मुचुल्का उठाएर पुष्टि गर्नु पर्दो हो। त्यो केही पनि छैन। घटनास्थलको प्रकृति विवरण पनि झुटो छ, यस ढङ्गले गरिएको छ। ल यदि त्यो आत्महत्या हो भने तथ्य र प्रमाणको आधारमा रौँ चिरा केलाएर त्यसलाई स्थापित गर्नु पर्यो। क्रिमिनोलोजीको एउटा महत्त्वपूर्ण मान्यता के छ भने, जस्तो तपाईँ फास्ट ट्र्याकमा हिँड्न चाहनुहुन्छ कि तपाईँ धेरै झन्झट बिहोर्न चाहनुहुन्न, तपाईँले त्यो फाइललाई आत्महत्या भनेर रफादफा गरिदिनु भने बढीमा कसैलाई दुरोत्साहनसम्म लगाउन सकिन्छ। त्यो पनि सजिलै बाटो। अब त्यो आत्महत्या होइन है, हत्या हो भन्ने बित्तिकै हत्यारा पहिचान गर्नु पर्यो, हुलिया पहिचान गर्नु पर्यो, जोखिम मोल्नु पर्यो, सम्भावित हत्याराबाट जुन खालको ठेकी कसरी बुझ्ने काम पनि बन्द हुन्छ। त्यस कारणले गर्दा त म भन्दैछु सबैभन्दा सजिलो कुरो के भने ल निजले आत्महत्या गरेछ अथवा गरिछिन् भनिदियो, कुरो सिद्धियो। त्यस कारणले गर्दाखेरि फास्ट ट्र्याकबाट फाइल बन्द गर्नको निम्ति पनि यस्तो भइरहेको छ। यस्तो नहोस्। मृतकलाई न्याय भनेको के? मृतकप्रति सही न्याय हुनको लागि दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। हत्या हो भने हत्यारालाई जहाँसुकैबाट खोजेर भने पनि सजाय दिनुपर्छ। यदि आत्महत्या हो भने त्यसको प्रमाण र तथ्यको आधारमा साबित गर्नुपर्छ। रोजिनाको हकमा के हो त? वास्तवमा धेरैले भनिरहेका छन् त्यो आत्महत्या होइन, स्वाभाविक मृत्यु होइन, त्यो जघन्य अपराधभित्रको कुरा हो, त्यहाँ सेटिङ गरिएको छ, मिलाउन खोजिएको छ, रफादफा गर्न खोजिएको छ भनिएको छ। त्यसैले त म भन्न चाहन्छु कुरो के हो, सत्य तथ्य स्पष्ट आउनु पर्यो।
पुण्यजी, तपाईँ जस्तो सविता भण्डारीको केसमा बाहिर कुरो एउटा थियो, भित्र गइसकेपछि कुरो अर्को तपाईँले देख्नुभयो। हामी जाँदाखेरि त्यो कुरा देख्यौँ, प्रहरीमा कुरो अर्कै थियो, बाहिर बजारमा जुन आन्दोलन थियो त्यसमा कुरो अर्कै थियो। कतै यसमा पनि त्यस्तै त होइन?
होइन, यो भन्न सकिँदैन। हेर्नुहोस्, यस्तो वारदात हत्याको घटनाहरू बहुत रहस्यपूर्ण हुन्छ। बाहिरबाट हेर्दाखेरि मान्छेले ए यो त यो होला कि फलाना तिलाना ढिस्काना होला।
तपाईँ पनि त लाग्नु भएको थियो नि त, पक्कै पनि हत्यै भएको हो, सविता भण्डारीलाई मारेकै हो भनेर।
अब अरे बाबा, बहिनीले भनिरहेका छन्, पिताजीले भनिरहेका छन् मारेको हो भन्ने कुरा थियो, तर उहाँहरूले गएर कागज त फेरि आत्महत्या दुरुत्साहन टाइपले गर्नुभएछ। त्यस कारणले गर्दाखेरि हामीले त्यहाँ एसपी साहबसँग पनि कुराकानी बुझ्यौँ, तपाईँ हामी गएकै थियौँ। त्यसैले गर्दा कतिपय घटनाहरू रहस्यपूर्ण हुन्छन्, रहस्यको गुफाभित्र थुनिन्छन्। र म भन्न चाहन्छु, रोजिना कहिले उमेरमा यो धरती छोडेर जाने युवती होइनन्। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जुनी, मान्छेको जिन्दगी रोजिनाले बाँच्न पाइनन् कठैबाट। उनलाई वास्तवमा जुन ढङ्गले मृत्युवरण गर्न विवश बनाइएको छ त्यो गम्भीर घटना हो। उनको जीवन गएको छ, लड्तरो कुरो छ।
न्यायको लागि तपाईँ जानुहुन्छ मोरङ? त्यसो भए उनको न्यायको लागि
म जान सक्छु, जान सक्छु।
कहिले जानुहुन्छ?
अब अहिले यो भन्दिनँ म, आवश्यकता पऱ्यो भने अहिले पनि हिँड्न सक्छु, भरे पनि हिँड्न सक्छु, भोलि पनि हिँड्न सक्छु।
त्यसो भए तपाईँले यो घटना नजिकबाटै अध्ययन गरिराख्नु भएको।
नजिकबाट, टाढाबाट म कहिले पनि अध्ययन गर्दिनँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. र रोजिना, तिमी किन यस्तो, तिमी अल्पायु रहेछौ नानी। वास्तवमा तिमीलाई मैले सपनामा पनि देखेको थिइनँ, तर यस्तो लाग्छ कि अघिल्लो जुनीमा मेरो भाइटिका लगाउने बहिनी थियौ। म भावुक भएको छु, म एकदम शोकमग्न भएको छु र म तिमीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनको पतिदेव म भन्न चाहन्छु, तपाईँले स्वर्गकी अप्सरा जस्तो छानेर बिहा गरेकी रोजिना आज छैनन्। शोक नगर्नुहोस् भाइ, शोक नगर्नुहोस्, न्याय प्राप्तिको दिशामा अगाडि बढ्नुहोस्। म यही भन्न चाहन्छु। धन्यवाद।